प्रोत्साहन टिभी युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म पास्टर सुन्दर गुरुङको तर्फबाट जय मसीह। यहाँहरू सम्पूर्णलाई आज फेरि पनि परमेश्वरको जीवित वचन लिएर म उपस्थिति भएको छु। यहाँहरू कस्तो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, पक्कै पनि प्रभुको अनुग्रह कृपाले स्वस्थ, आराम र कुशलै हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र यहाँहरूलाई सधैँ हामीले प्रार्थना गरिराखेका छौँ। हाम्रो प्रोत्साहन टिमले तपाईँहरूको स्वास्थ्यको लागि, जीवनको लागि, कामको लागि हामीले प्रार्थना गरिराखेका छौँ। हामी यतिखेर अहिलेको समयमा हेर्ने हो भने विशेष गरी प्रभु येशू ख्रीष्टको समयमा हामी छौँ, अर्थात् होली विक भन्छन् कसैले, कसैले दुःखको साता भन्छन्, कसैले ख्रीष्टको महत्त्वपूर्ण कामको कुराहरू भन्छन्, हैन, विभिन्न कुराहरू भन्छन्। तर जेसुकै भए तापनि हामीले प्रभु येशूको अन्तिम साताको विषयमा आज हामी छलफल गर्नेछौँ है। यसकारण ख्रीष्ट येशूको अन्तिम सातामा चाहिँ उहाँले के के गर्नुभयो मानिस जातिको लागि भन्ने विषयमा एकदमै महत्त्वपूर्ण विषय तपाईँले आज सुन्नुहुनेछ, हेर्नुहुनेछ र पक्कै पनि आजको यस वचनबाट तपाईँ पक्कै पनि आशिषित हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विशेष गरी येशू ख्रीष्टको यो अन्तिम सातामा जुन प्रभुले गर्नुभएको मानिस जातिप्रतिको जुन प्रेम छ, जुन बलिदान छ, यो संसारमा कसैले कसैलाई गर्न सकेको छैन र गर्न सक्दैन पनि, किनकि ख्रीष्ट येशू मात्रै यस्तो परमेश्वर हुनुहुन्छ जसले मानिस जातिको लागि चाहिँ महत्त्वपूर्ण बलिदान र प्रेम गर्नुभएको हामी थाहा गर्न सक्छौँ। सुसमाचार यूहन्नाको पुस्तक 15:13 त्यहाँनिर हेऱ्यौँ भने त्यहाँनिर यस्तो लेखिएको छ, कसैले आफ्नो साथीहरूको निम्ति प्राण दिनुभन्दा ठुलो प्रेम अरू हुनै सक्दैन। हेर्नुहोस् त, अरूको निम्ति प्राण अर्पण गर्नु, अरूको निम्ति बलिदान गर्नु अनि अरूको निम्ति चाहिँ सेवा गर्ने त्यो जस्तो ठुलो प्रेम अरू हुन सक्दैन भनेर हामीले त्यो पुस्तकमा जुन यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ। यसकारण यो महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो साता प्रभु येशूले गर्नुभएको जुन बलिदान छ, प्रभु येशूले गर्नुभएको जुन त्यो प्रेम छ, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, हैन। आज संसारलाई हेर्ने हो भने हामी कतिचोटि अरूको निम्ति भन्ने बित्तिकै हामीलाई अलिकति गाह्रो हुनसक्छ, कसैको निम्ति के गरिदिउँ न भन्ने बित्तिकै हामीलाई अलिकति अप्ठ्यारो हुनसक्छ। तर तपाईँ र मैले हेऱ्यौँ भने यहाँनिर के देख्छौँ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ अरूको निम्ति जुन प्रकारको बलिदान, जुन प्रकारको प्रेम गर्नुभएको छ, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हामी देख्नेछौँ है। अब हामी आज छलफल गर्ने विषय चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष गरी पाम सन्डेदेखि असल शुक्रबारसम्म प्रभु येशू ख्रीष्टले के के गर्नुभयो मानिस जातिको लागि, उहाँले कस्तो कस्तो कामहरू गर्नुभयो र येशू ख्रीष्टको जीवनमा के कस्ता चुनौतीहरू आए र आफ्ना चेलाहरूले येशू ख्रीष्टलाई के के गरे भन्ने विषयमा हामीले हेऱ्यौँ भने हामी आजको यस वचनबाट थाहा गर्न सक्छौँ। अनि विशेष गरी यी दिनहरूमा चाहिँ पवित्र हप्ता अर्थात् होली विक भनेर पनि हामी भन्ने गर्छौँ है, जहाँ येशूले हामीप्रति कस्तो प्रेम गर्नुभयो भन्ने कुरा चाहिँ हामीले राम्रोसँग हामी बुझ्न सक्छौँ। अब कुरा गरौँ पाम सन्डे अर्थात् आइतबारको दिनलाई हामी विचार गरौँ। तपाईँले मत्ती 21:1-11 पदमा हेऱ्यौँ भने त्यहाँनिर एउटा महत्त्वपूर्ण घटना घटेको छ। येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नुभएको छ अनि उहाँ प्रवेश गर्दै गर्नुहुँदाखेरि चाहिँ उहाँ चाहिँ के त गधामाथि सवार भएर प्रवेश गर्नुभएको हामी थाहा गर्न सक्छौँ। अनि यहाँबाट हामी के बुझ्न सक्छौँ भने येशू ख्रीष्ट परमेश्वर राजा हुनुहुन्छ, उहाँ चाहिँ राजाहरूको राजा हुनुहुन्थ्यो, तर पनि उहाँले के गर्नुभयो, गधामाथि चढेर चाहिँ उहाँ यरूशलेममा प्रवेश गरेको हामी थाहा पाउँछौँ है। उहाँ परमेश्वर पुत्र, राजाको राजा, उहाँ राजा हुनुहुन्थ्यो है। उहाँको जुन आगमन छ, उहाँको जुन प्रवेश छ, त्यो प्रवेश चाहिँ साधारण प्रवेश होइन, अनौठो प्रवेश पनि होइन। त्यो प्रवेशले चाहिँ मानिस जाति अथवा मानव इतिहासमा चाहिँ निकै महत्त्वपूर्ण भूमिका हामी खेलेको थाहा पाउँछौँ है। प्रभु येशू ख्रीष्टले जुन प्रकारको भूमिका खेल्नुभयो, उहाँ राजा भएर पनि गधामा सवार भएर उहाँ चाहिँ यरूशलेम प्रवेश गर्दै हुनुहुन्थ्यो। अनि तपाईँलाई थाहा छ त्यहाँनिरका मानिसहरूले येशू ख्रीष्टलाई स्वागत गरेको देखिन्छ हामी त्यहाँ, होइन। अनि उहाँले भन्दै त्यहाँनिर हामी देख्छौँ होसन्ना होसन्ना भन्दै त्यहाँनिर कराइराखेको, होइन, परमेश्वर गरे कराइराखेको हामी थाहा गर्छौँ। तर दुःखको कुरा, जो मानिसहरूले येशू ख्रीष्टलाई होसन्ना भनेर प्रशंसा, आदर र महिमा गरिरहेको थिए, त्यही मानिसहरूले पछिल्लो समयमा आएर के भन्दा थाहा छ, यो येशूलाई क्रुसमा टाँग्नुपर्छ है, यो मान्छे चाहिँ के भन्छ पापी हो, यो मान्छे खत्तम हो, खराब हो भनेर उनीहरूले आफैले येशूलाई क्रुसमा टाँग्नको लागि चाहिँ उनीहरूले के गरेका छन्, क्रुसमा चढाएको देख्न सक्छौँ। यसकारण आज प्रभु येशू ख्रीष्टको विषयमा हामीले सिक्यौँ भने उहाँ राजा भएर पनि उहाँ चाहिँ गधामा सवार भएर, हैन, राजा भन्ने बित्तिकै राजाको छुट्टै खालको पहिचान हुन्छ, राजाले छुट्टै खालको कुराहरू हामी त्यहाँनिर गरेको हामी त्यहाँ देख्न सक्छौँ, अनि राजाको छुट्टै खालको त्यहाँनिर स्वागतहरू हुनसक्छ। तर ख्रीष्ट येशूको जुन सवारी छ त्यो चाहिँ अनौठो अथवा त्यो चाहिँ एकदमै महत्त्वपूर्ण, जसले समाजलाई निकै ठुलो सन्देश दिएको हामी देख्न सक्छौँ। अनि यहाँबाट यो खण्डबाट हामीले सिक्नुपर्ने, यहाँबाट हामीले सिक्नुपर्ने कुरा अथवा कुरा चाहिँ के हो भने येशू ख्रीष्ट चाहिँ नम्र हुनुहुन्छ है। येशू ख्रीष्ट चाहिँ नम्र हुन्छ। यदि येशू ख्रीष्ट चाहिँ नम्रताको कारणले गर्दाखेरि उहाँ चाहिँ गधामाथि सवार भएर चाहिँ पाम सन्डेको दिनमा चाहिँ येशू ख्रीष्ट चाहिँ विजयको त्यो यरूशलेममा उहाँ चाहिँ के गर्नुभयो, प्रवेश गर्नुभएको छ। हामी पनि येशू ख्रीष्टलाई को चेलाहरू हौँ, हामी येशूलाई पछ्याउने मानिसहरू हौँ। हामीमा पनि त्यो खालको नम्रता है, त्यो खालको चाहिँ त्यो खालको एकदमै के हम्बलनेस चाहिँ हुनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। हामीले घमण्डमा सेवा गर्नु हुँदैन प्रिय मित्रहरू। घमण्डले मानिसलाई पतनतिर लैजाने गर्छ। धेरैचोटि हामी ठुलो ठुलो पावरमा गएको हुनसक्छ है, हामी ठुल्ठुलो पदमा बसेको हुनसक्छ, तर प्रभु येशू ख्रीष्टको जीवनलाई हेर्ने हो भने उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ राजाको राजा हुनुहुन्थ्यो, तर पनि उहाँ आफूलाई नम्र पारेर चाहिँ त्यहाँनिर प्रवेश गरेको, गधालाई प्रयोग गरेको हामी देख्न सक्छौँ। यसकारण हामी प्रभु येशू ख्रीष्टबाट सिक्नुपर्ने, पाम सन्डेको दिनमा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीमा चाहिँ नम्रता हुनुपर्दछ, घमण्ड होइन, घमण्ड होइन, हैन। हामी नम्रतामा चाहिँ हामीले एकले अर्का के गर्नु पर्यो, सेवा गर्नुपर्दछ। यो चाहिँ पाम सन्डेको महत्त्वपूर्ण सन्देश हो है। आइतबार प्रभु येशूले सिकाउनु खोज्नुभएको कुरा चाहिँ के हो, हामी नम्रतामा एकले अर्कालाई सहयोग गर्नुपर्छ, एकले अर्कालाई वास्ता गर्नुपर्छ, एकले अर्कालाई चाहिँ प्रेम गर्नुपर्छ भन्नु नै यो पाम सन्डेको मुख्य विषयवस्तु रहेको छ। दोस्रो कुरा, सोमबारको दिन उहाँले के गर्नुभयो, यो त आइतबारको दिन कुरा भयो। अब सोमबार चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ सोमबारको दिन चाहिँ उहाँले आफ्नो धार्मिकता है, संसारमा चाहिँ पापलाई उहाँले घृणा गर्नुहुन्छ। पाप कुराहरू येशू ख्रीष्टलाई मन पर्दैन हैन। जहाँ पाप हुन्छ, जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँ प्रभु येशू ख्रीष्टले त्यहाँनिर चाहिँ बोल्नुहुन्छ, त्यहाँ चाहिँ काम गर्नुहुन्छ भन्ने कुरा हामी मत्ती 21:12-13 हेऱ्यौँ भने पाउँछौँ। त्यहाँनिर के छ भने घटना, येशू ख्रीष्ट चाहिँ मन्दिरमा प्रवेश गर्नुहुन्छ है, मन्दिरमा जान्छन्। अनि त्यहाँ मन्दिरमा चाहिँ परमेश्वरको आराधना हुनुपर्ने थियो, त्यो मन्दिरमा परमेश्वरको प्रशंसा हुनुपर्ने थियो। यो सोमबारको दिनको घटना मैले तपाईँहरूलाई बताउँदैछु। परमेश्वरलाई उचाल्नु पर्ने थियो, परमेश्वरलाई महिमा गर्नुपर्ने थियो, तर के भइरहेको छ त्यहाँनिर? प्रार्थना गर्नुपर्ने ठाउँमा चाहिँ के भइराखेको छ? त्यहाँनिर चाहिँ मानिसहरूले व्यापार बनाइराखेको छ, व्यापार गरिराखेको हामी देख्छौँ त्यहाँनिर। त्यो हेऱ्यौँ भने होइन, मानिसले व्यापार गरिराखेको छ, कोहीले परिवार बेचेको छ, कोहीले के भन्छ लुगा बेचिराखेको होला, कसैले चाहिँ के के गरिरहेको होला होइन। विभिन्न किसिमको त्यो मन्दिरमा चाहिँ त्यो परमेश्वरको आराधना गर्ने ठाउँमा चाहिँ मानिसले व्यापार गरेको परमेश्वरले अथवा येशू प्रभुले देख्नुभयो। अनि उहाँले के गर्नुभयो, ती सबै कुरालाई हटाइदिनु भएको छ। भन्ने खोजेको चाहिँ परमेश्वरको भवनमा अथवा परमेश्वरको मन्दिरमा चाहिँ गलत कार्य भएको चाहिँ प्रभु येशू चाहनुहुन्न। अनि परमेश्वर रिसाउनु पनि भएको छ। अनि उहाँले त्यो सबै कुराहरू के गरिदिनु भएको छ, हटाइदिनु भएको छ, पल्टाइदिनु भएको छ। अनि उहाँले भन्नुभएको छ, यो मेरो घर प्रार्थनाको घर हो, तिमीहरूले डाकुको अड्डा बनायो, हाँ, यो चाहिँ मेरो प्रार्थनाको घर हो भनेर चाहिँ प्रभु येशूले यसरी चाहिँ के भन्नुभयो, त्यहाँका मानिसहरूलाई चाहिँ भन्नुभएको छ। यसकारण उहाँ चाहिँ धार्मिकता, उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ धर्मी व्यक्ति हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ धार्मिकता, येशू ख्रीष्ट चाहिँ धार्मिकता देखाउनु भएको हामी त्यहाँनिर देख्न सक्छौँ होइन। अनि उहाँले चाहिँ ती सबै कुरा हटाइदिनु भएको छ। ती सबै कुरा यो चाहिँ सोमबार घटेको घटनालाई को विषयमा हामीले चर्चा गर्दै सोमबारको दिनमा प्रभु येशू जब मन्दिरमा प्रवेश गर्नुभयो अनि त्यहाँनिर ती व्यापारका कुराहरू देखेर उहाँ रिसाउनु भयो। अनि ती सबै कुराहरू के गर्नुभयो, उहाँले हटाइदिनु भएको हामी देख्न सक्छौँ। यसकारण सोमबारको दिनबाट आज तपाईँ र मैले लिनुपर्ने शिक्षा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको घर चाहिँ हाम्रो जीवन पनि परमेश्वरको घर चाहिँ पवित्र हुनुपर्छ। अनि हाम्रो जीवन आजको परमेश्वरको घर चाहिँ कहाँ हो तपाईँको मनमा लाग्न सक्छ। अहिलेको हाम्रो परमेश्वरको घर कहाँ हो? आजको परमेश्वरको घर चाहिँ तपाईँ र मेरो हृदय हो, तपाईँ र म हो। हामीभित्र ख्रीष्ट येशू बास गर्नुहुन्छ। अब कुनै पनि मन्दिरमा, कुनै पनि कुरामा, कुनै पनि ठाउँमा उहाँ बास गर्नुहुन्न। परमेश्वरको मन्दिर चाहिँ तपाईँ र म भित्र बास गर्नुहुन्छ, तपाईँभित्र बास गर्नुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वर यदि हामीभित्र बास गर्नुहुन्छ भने हाम्रो शरीर चाहिँ पवित्र हुनुपर्दछ।
यसकारण किनभने प्रभु येशू ख्रीष्टले मन्दिरमा जाँदाखेरि त्यो व्यापारहरू मन पराउनु भएन। अनि हाम्रो जीवनमा कहिलेकाहीँ नराम्रो कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू हुनसक्छ, ती सबै कुराहरू हटाएर परमेश्वरलाई मनपर्ने कुराहरू मनपर्ने बनाउनु पर्दछ। यसकारण परमेश्वरको राज्यमा, परमेश्वरको मन्दिर हो हामी, तपाईँ र म भन्ने चाहिँ हामीमा के हुनु पर्यो? पवित्र हुनुपर्दछ। तेस्रो कुरा हामी हेरौँ, येशूले चाहिँ मङ्गलबारको दिन चाहिँ के गर्नुभयो भन्दाखेरि 22 र 23 हेर्नुभयो भने त्यहाँनिर चाहिँ उहाँले शिक्षा दिएको हामी पाउँछौँ। कसलाई शिक्षा दिनुभयो उहाँले? येशूले चाहिँ धार्मिक अगुवाहरूसँग चाहिँ उहाँले बहस गर्नुभएको छ। अनि त्यो बहस चाहिँ के थियो? प्रेम, क्षमा र परमेश्वरको राज्यबारेको शिक्षा दिनुभएको थियो। आज समाजमा प्रेम छैन, प्रेम सेलाएर गइराखेको छ, होइन? क्षमाको कुरा पक्कै पनि छैन। क्षमा दिनु सक्दैन हामी एकअर्कालाई। हामी क्षमा पाएको मानिसहरूले मानिसहरूलाई क्षमा दिनुपर्ने हो, तर हामी क्षमा दिनु सक्दैनौँ मानिसहरूलाई, होइन? मेरै कुरा मात्रै राम्रो, मेरै कुरा मात्रै ठिक हुनुपर्दछ भन्ने खालको विचारहरू हामी बिचमा सोचिराखिएको हुन्छ प्रिय मित्रहरू। तर प्रभु येशू ख्रीष्टले शिक्षा दिनुभयो त्यो धार्मिक गुरुहरूलाई। धार्मिक गुरु भनेको अहिलेको अगुवाहरू, अहिलेको लिडरहरू, अहिलेको पास्टरहरू भने जस्तै हो। अनि उनीहरूलाई शिक्षा दिन्छ। उनीहरूले के गर्छन्? उनीहरूलाई भन्नुहुन्छ प्रेम, क्षमा, मिलाप र परमेश्वरको राज्य चाहिँ कस्तो हुनुपर्दछ भन्ने कुरा चाहिँ एकदमै बडो महत्त्वपूर्ण कुरा। किनभने धेरैचोटि त्यहाँनिरको अगुवाहरूको विचारमा बाहिरी भन्दा पनि भित्री कुरालाई महत्त्व ठानिराखेका थिए, होइन? नियम, नीति नियम, तर आज्ञा पालन चाहिँ पटक्कै थिएन। अनि त्योको विषयमा चाहिँ होइन उनीहरूले सिकाउँदा सिकाउँदैन, प्रेमको कुरा सिकाउँथ्यो, क्षमाको कुरा सिकाउँथ्यो, तर उनीहरूको जीवनमा कहिले पनि देख्दैन थियो, कहिले पनि उनीहरूको जीवन नदेख्ने थियो। यस कारणले गर्दाखेरि चाहिँ प्रभु येशूले ती कुराहरू सिकाउनु भएको हामी थाहा गर्न सक्छौँ। यसकारण मङ्गलबारको दिनको जुन शिक्षा प्रभुले जुन धार्मिक गुरुहरूसँग जुन बहस गरेको शिक्षा छ त्यो एकदमै महत्त्वपूर्ण कुरा। त्यो शिक्षा चाहिँ बाहिरी नियम होइन, भित्री परिवर्तन आवश्यक छ भनेर हामी थाहा गर्न सक्छौँ। यसकारण प्रिय मित्रहरू, हामी बाहिरी आवरणको कुरा भन्दा पनि भित्री कुरा चाहिँ परमेश्वरले हेर्नुहुन्छ, होइन? हामी बाहिरको कुरा होइन, बाहिर के गर्यो कसो गर्यो भन्दा पनि तपाईँको भित्रबाट चाहिँ तपाईँ कस्तो छ परमेश्वरप्रति भन्ने कुरा चाहिँ सबैभन्दा कुराहरू महत्त्वपूर्ण कुरा। अनि भित्री परिवर्तन चाहिँ महत्त्वपूर्णको कुरा। अनि हामी चाहिँ हृदयबाट चाहिँ के हुनु पर्यो? परिवर्तन हुनुपर्दछ भन्ने कुरा हो। अनि चौथो दिनमा चाहिँ हेऱ्यौँ भने त्यहाँनिर बुधबारको दिनमा हेऱ्यौँ भने यहुदीहरूले चाहिँ यहुदा इस्करियोतीले चाहिँ विश्वासघात गरेको हामी पाउँछौँ, है। यहुदा इस्करियोतीले मत्ती 26:14-46 त्यहाँनिर हेर्नुभयो भने त्यो कुरा पाउँछौँ, होइन? त्यो व्यक्ति येशूको चेला, 12 जना चेलामध्ये एकजना चेला थियो यहुदा इस्करियोती, होइन? उस येशूसँगै हिँड्ने, येशूसँगै खाने, येशूसँगै सुत्ने, होइन? तर के गर्छ थाहा छ? येशूका चेला यहुदाले 30 चाँदीको सिक्कामा येशूलाई बेच्ने योजना बनाएको छ। त्यहाँ घटना हेर्नुहोस् है, धोकेबाज यहुदाले चाहिँ के गरेका छन्? येशूलाई 30 चाँदीको सिक्कामा बेच्ने, येशूलाई बेच्ने व्यक्ति हो। इतिहासको नाम रेकर्ड तपाईँले हेर्नुहोस्, येशूलाई बेच्ने पहिलो व्यक्ति चाहिँ यहुदा इस्करियोती हो। यहुदा इस्करियोती येशूलाई बेचे, 30 चाँदीको सिक्कामा लोभमा परे, होइन? धेरै कुराहरू भए, बेचे उसले। यसकारण आज यो यहुदा इस्करियोतीको जीवनबाट पनि तपाईँ र मैले सिक्नुपर्ने कुरा के हो भने पैसाको लोभले विश्वासघात गराउनुहुन्न। कहिले पनि हामी पैसाको कारणले गर्दाखेरि मान्छेलाई विश्वासघात गर्ने कुराहरू हुनु हुँदैन। हामी सतर्क रहनुपर्छ कि हामी कहिले पनि येशूको प्रेमलाई बेच्न हुँदैन। जुन प्रेम प्रभुले तपाईँलाई मेरो निम्ति गर्नुभएको छ, जुन बलिदान परमेश्वरले तपाईँलाई मेरो निम्ति गर्नुभएको छ, त्यो बलिदान र त्यो प्रेमलाई हामीले अरू कुरासँग साट्नु हुँदैन। यसकारण यो कुरा चाहिँ बुझ्नुपर्दछ। अनि पाँचौँ बिहिबारको दिन ख्रिस्ट येशूले गर्नुभएको दिन चाहिँ सेवा र प्रार्थना हो, है। मत्तीको यूहन्नाको पुस्तक 13 र मत्तीको 26 तपाईँ र मैले हेऱ्यौँ भने त्यहाँनिर प्रभु येशू ख्रिस्टले चेलाहरूलाई खुट्टा धोएको छ। कसरी चेला, उहाँ परमेश्वर भएर पनि उहाँले आफ्नो चेलाहरूको गोडा धोएको छन्। कति नम्रता, होइन? उहाँले सेवा गरेका छन्, है। उहाँले चाहिँ त्यहाँनिर प्रभु भोजको सेवा पनि गरेको छ, अन्तिम भोज खाएको छ चेलाहरूसँग बसेर। अनि त्यति मात्रै होइन, गेत्समनीको बगैँचामा उहाँले रोएर प्रार्थना गरेको छ। उहाँको ती आँसुहरू, उहाँको त्यो पसिनाहरू चाहिँ रगतमा परिवर्तन भएको हामी थाहा गर्न सक्छौँ प्रिय मित्रहरू। हेर्नुहोस् त, अनि उहाँले प्रार्थना गर्नुभएको छ, त्यहाँनिर उहाँले गर्नुभएको छ प्रार्थना, हे परमेश्वर, हे पिता, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। यो महत्त्वपूर्ण घटना उहाँले बिहिबारको दिन गर्नुभएको छ। यो महत्त्वपूर्ण कुराहरू दुई तिनवटा कुराहरू यहाँ देख्छौँ। पहिलो कुरा उहाँले चेलाहरूको खुट्टा धुनुभयो, दोस्रो कुरा उहाँले अन्तिम भोज चेलाहरूसँग खानुभयो, र तेस्रो कुरा उहाँले गेतसमनीको बगैँचामा उहाँले के गर्नुभयो? प्रार्थना गर्नुभयो। अनि त्यो प्रार्थना चाहिँ एकदमै दर्दनाक थियो, एकदमै गाह्रो विषय थियो। त्यो प्रार्थना चाहिँ एकदमै शक्तिशाली प्रार्थना थियो प्रिय मित्र। उहाँको अन्तिम प्रार्थना बिहिबारको दिनमा। अनि साँचो प्रेम, साँचो सेवा महत्त्वपूर्ण कुरा छ। साँचो प्रेम, साँचो सेवा जुन प्रभु यीशुले गर्नुभयो, हृदयदेखिको सेवा। आफ्नो चेलाको खुट्टा धुनु साधारण कुरा थिएन। चेलाहरू आफूलाई धोका दिँदै गर्ने चेलाहरूले मलाई इन्कार गर्दैछ भन्ने कुरा उहाँलाई थाहा थियो, मलाई धोका दिँदैछ भन्ने कुरा उहाँलाई थाहा थियो। तर उहाँसँगै गरेर एउटै टेबलबाट, एउटै कचौराबाट रोटी खानु त्यो साधारण कुरा थिएन प्रिय मित्र। उहाँभित्रको जुन पीडा, गेतसमनीको बगैँचामा गरिएको त्यो प्रार्थना त्यो साधारण कुरा थिएन, उहाँ त्यो महत्त्वपूर्ण कुरा थियो। आज हामी धेरैचोटि ख्रिस्ट येशूको बलिदानलाई हेलचेक्राइ गर्छौँ। यो बलिदान साधारण बलिदान होइन। यो बलिदानले मानव इतिहासको लागि ठुलो मौका ल्याएको छ, ठुलो आशिष ल्याएको छ, ठुलो सुसमाचार ल्याएको छ। यसकारण हामीले पनि प्रभुले दिनुभएको जुन गर्नुभएको कार्य छ, आज तपाईँ र मलाई प्रभुले जिम्मा दिनुभएको छ। अनि हामी साँचो प्रेम र साँचो सेवा चाहिँ गर्नुपर्छ। कठिन घडीमा हाम्रो प्रार्थनामा बस्नुपर्छ। हामी जसरी प्रभु येशूको त्यो अन्तिम समय कठिन थियो, उहाँले प्रार्थना गर्नुभएको छ। यसकारण प्रभु येशूको त्यो महत्त्वपूर्ण बिहिबारको दिनको घटनाले चाहिँ धेरै नै तपाईँ र मेरो हृदयमा चाहिँ छोएको हुँदछ। अन्तिम उहाँले बलिदानको दिन शुक्रबार, हामी असल शुक्रबार भन्छौँ। अनि धेरै मानिसहरूको विचारमा मृत्युको दिनमा कसरी असल भयो? अनि यो साधारण मृत्यु होइन, यो मृत्यु साधारण मृत्यु होइन प्रिय मित्र, यो मृत्यु धेरै महत्त्वपूर्ण मृत्यु हो। यसकारण असल हुन गयो। तपाईँ र मेरो मृत्युले असल ल्याउन सक्दैन, तर ख्रिस्ट येशूको मृत्युले मानिस इतिहास, मानव इतिहासमा चाहिँ असल बनाइदिएको छ। उहाँको मृत्युले मानिस जातिले उद्धार पाएको छ। उहाँको मृत्युले मानिस जातिले मुक्ति पाएको छ। आज त्यो मरिराखेका मानिसहरू, पापको दलदलमा परिराखेका ती मानिसहरूले उद्धार पाएको छ, छुटकारा पाएको छ। त्यो एउटै कारण हो, त्यो चाहिँ ख्रिस्टको मृत्युले। यसकारण हामी ख्रिस्टको मृत्युलाई चाहिँ असल मृत्यु भन्छौँ, जसले मानिस जातिको जीवनमा ठुलो बदलाव ल्याएको छ, मानिस जातिलाई ठुलो उद्धार गर्नुभएको छ। अनि यो जस्तो असल कुराहरू हुन सक्दै सक्दैन। यसकारण यीशु आफै निर्दोष हुनुहुन्थ्यो र पनि उहाँले सबको पापको लागि उहाँ क्रुसमा जानुभयो र उहाँले भन्नुभयो, अब पुरा भयो, अब पुरा भयो। उहाँको मृत्युले हाम्रो उद्धारको बाटो खोल्यो। हेर्नुहोस् त, उहाँको मृत्यु जो तपाईँ र मलाई यति महान प्रेम गर्नुभयो, त्यो मृत्युले आज तपाईँ र मेरो उद्धारको बाटो खुलेको छ। आज जसले येशूलाई विश्वास गर्छ उनीहरूले उद्धार र मुक्ति सित्तैमा पाउँदछ। येशूले हामीलाई बचाउन आफै दिइहाल्नुभयो, आफैलाई अर्पण गर्नुभयो। मानिस जातिलाई बचाउनको निम्ति आफैले आफूलाई समर्पण गरेको हामी देख्छौँ। अनि उहाँको प्रेम सच्चा र बलियो र अनन्त छ। आज त्यो येशू ख्रिस्टलाई विश्वास गरेका हामीहरू हौँ। अनि आज आइतबारदेखि शुक्रबारसम्मको उहाँको कामलाई हेर्दाखेरि त्यो सबै कामले एउटै काम देखाउँछ, त्यो चाहिँ सब मानिस जातिलाई कति माया गर्नुहुँदो रहेछ, कति प्रेम गर्नुभएको छ। अनि आज असल शुक्रबारको दिनमा उहाँ मर्नुभयो तपाईँ र मेरो पापको लागि। यी सबै घटनाले हामीलाई सिकाउँछ कि येशूको नम्रता, सेवा, धार्मिकता, बलिदान र साँचो प्रेम आज पनि उहाँको त्यो प्रेम हाम्रो लागि खुल्ला छ। जो कोही येशूकोमा जान्छौँ भने, जो कोही येशूको नजिकतामा जान्छौँ भने ती सबैको लागि ख्रिस्टको प्रेम खुल्ला छ। के तपाईँ प्रभु येशू ख्रिस्टको प्रेमलाई बुझ्न र स्वीकार गर्न तयार हुनुहुन्छ? यो महत्त्वपूर्ण। के तपाईँ पनि उहाँलाई पछ्याउने निर्णय गर्नुहुन्छ? यो महत्त्वपूर्ण कुरा। यसकारण आज पाम सन्डेदेखि गुड फ्राइडेसम्मको कुरालाई हेर्ने हो भने यी 5 दिनमा निकै महत्त्वपूर्णहरू घटना घटेको छ, जुन कुरा चाहिँ आज महत्त्वपूर्ण कुरा छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। आजको यस वचनलाई पक्कै पनि यहाँले सुन्नुभयो र केही न केही प्रभु तपाईँहरूले आशिषको महसुस गर्नुहुनेछ भन्दै विश्वास गरेको छु र आजको यस वचनबाट बिदा हुन चाहन्छु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।